नमस्कार दर्शक महानुभावहरू, स्वागत छ तपाईलाई चौतारी अनलाइन खबरमा। म बोलिरहेको छु टेकबहादुर केसी। यति बेला सल्यान रुकुमको सिमाना खौला बजारबाट सल्यानको बागचौर नगरपालिका 12 11 हुँदै दाङतर्फ जान र उता रोल्पातिर जोड्नको लागि राम्रो भूमिका खेल्ने सडक निर्माण हुँदैछ। यति बेला हामी यही बाटोमा छौँ र यहाँ काम भइरहेको छ। काम कस्तो खालको हो, बजेट कहाँबाट परेको हो, यो कामले कस्तो लाभयुक्त विकास भइरहेको छ, यहाँका जनताहरू कतिको खुसी छन्, कतिको दुखी छन् भन्ने विषयमा हामी यति बेला बागचौर नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष टिकाराम ओलीज्यूसँग कुराकानी गर्दैछौँ। लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
यहाँ चाहिँ यो बाटो बनाउने कार्य भइरहेको रहेछ।
हजुर,
कस्तो खालको बजेट, कहाँबाट बजेट र कसरी यो बाटोको नाम र कति वर्षे योजना हो र यो बाटोको विशेष गरी कस्तो लाभदायी पूर्ण खालको बाटो हो र यसले के के फाइदा यहाँको जनताहरूलाई कति लाभयुक्त हुने खालको बाटो हो र कसरी काम सुरु गरिरहनु भएको छ, काम कहिलेसम्म सम्पन्न हुन्छ भनेर प्रश्न लामो भयो, तर तपाईँले पनि एकमुष्टै उत्तर दिने गरी भनिदिनु होला।
विशेष धन्यवाद हजुरलाई। यो बाटोको रुट खौला दोभान बजार, स्याउली बजार, दोभान बजार हुँदै पानीचौर, यो हाम्रो जिरो पोइन्ट खौला, खौलादेखि चाहिँ यो स्याउली बजार भन्ने यो स्थान अहिले हामी उपस्थित छौँ।
हजुर, खौला भन्नाले रुकुम सल्यानको सिमाना। हजुर हजुर
र त्योदेखि बागचौर नगरपालिका वार्ड नम्बर 12 को दोभान बजार हुँदै बागचौर नगरपालिका वार्ड नम्बर 11 को पानीचौर अथवा वडा कार्यालयसम्म यो स्तर उन्नति को लागि चाहिँ यो 2.5 करोड, 2 करोड 50 लाख रुपियाँ बजेट चाहिँ यसमा विनियोजन भएको छ।
हजुर
र यो बजेट सङ्घीय सरकारको 1 करोड 20 लाख र बागचौर नगरपालिकाको 1 करोड 30 लाख गरेर यो बजेट 2 करोड 50 लाख रुपियाँ बजेट विनियोजन भएको हो।
हजुर
र यो बजेट यस वर्ष अब 2082-83 को वार्षिक कार्यक्रम अन्तर्गत यो बजेट विनियोजन भएको थियो। र यो बजेटमा हामीले जुन खौलादेखि विभिन्न क्षेत्रमा कतै चाहिँ ग्रामीण जाल तारजालीको कुरा छ र कतै चाहिँ कलभर्ट हेमपाइपको कुरा छ र कतै ग्रामीण पक्की नाला र अनिवार्य रूपमा 7 मिटर कटिङको अवधारणा यसले लिएको छ। र यो बजेटबाट मलाई लाग्छ यो असार वसन्तभित्र हामी यो 2.5 करोड रुपियाँको काम निर्माण, यो पूर्वाधार भनौँ सडक पूर्वाधार निर्माण गरिसक्नुपर्नेछ। र यो चाहिँ विशेष गरी कोटेसन भन्दा पनि यो इभिनिङ गरेर चाहिँ ठेकामा यो बजेट लगाइएको हो। र ठेकादारजीहरूले पनि यसलाई तीव्रता रूपले चाहिँ यो काम सम्पन्न गर्दै हुनुहुन्छ र उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर।
र छोटो समयमा अलि राम्रै तरिकाले उहाँहरूले काम गरिरहनु भएको छ। र यसले बागचौर नगरपालिका वार्ड नम्बर 11, 12 का कृषकहरूले उत्पादन गरेका आलु लगायतका चिजपालहरू वस्तुहरूमा निकासी गर्नको
आलुको कुरा ल्याउनु भयो। यहाँ धेरै पहिलादेखि आलु खेती गरिन्थ्यो र यो रोडको कारणले गर्दाखेरि बर्खामा गाडी नआउने, बोकेर धेरै टाढासम्म लग्नुपर्ने, बजारीकरण गर्न एकदमै गाह्रो भइरहेको थियो यहाँको जनतालाई। यति बेला यो विकास त आयो, यति बेला पनि यहाँका जनताहरूलाई के के भागमा रोडको छेउमा परेका आलुहरू पुरिएर जनताहरू दुखी भएका कुराहरू देख्यौँ। कसैको आलु पुर्ने, कसैको आलु नपुर्ने, त्यस्तो खालको छ र?
यस्तो चाहिँ भएको मैले देखेको छैन। मलाई लाग्छ हामीले घरको छेउछाउको माटो अलिकति घर क्रसिङ गरेर ठेकादारजीहरूलाई पनि मैले ठेकादारलाई पनि सल्लाह दिएको छु, त्यो घरदेखि साइडमा अलिकति होइन त्यो घरलाई असर नपर्ने तरिकाले माटोलाई चाहिँ अलिकति साइड गरिदिने र कतै चाहिँ त्यस्तो अवस्थामा मान्छेहरूका, व्यक्तिहरूका, कृषकहरूका खेतबारी परेको खण्डमा पनि बचाउने जति सकिन्छ चाहिँ बचाउन सक्ने, यदि बचाउनै सकिएन भने यो माटो अर्को ठाउँ उठाएर त्यस्तो फाल्नुपर्ने स्थानहरू पनि छैन। र अलिकति केही गुनासोहरू छन् कृषकहरूका, किनभने उहाँले चाहिँ लगाएको उत्पादन गरेको चाहिँ आलु खेतीहरू चाहिँ अलिकति केही पुर्याउँदै गर्दा उहाँलाई चाहिँ दुःख लागेको होला।
हजुर,
तर मैले उहाँहरूलाई धेरै दुःख मान्न पनि उहाँलाई मैले नमान्नुहोस् भनेर सम्झाइरहेको छु, बिचबिचमा चाहिँ भेट राखेको छु। र यो विकास हुने क्रममा केही विनाश हुन्छ
हुन त विकास नै आज दुई चार बोला आलु पुरिनु भनेको भोलि धेरै आम्दानी लिनु हो। आफ्नै जमिनको छेउबाट यत्रो रोड जाँदाखेरि फाइदा जसको सडकको छेउमा जग्गा जमिन छ उसैलाई नै धेरै फाइदा हुन्छ। तर कतै यति बेला समाजमा के भइरहन्छ भने कसैको चाहिँ आफन्ती भनेर अलिकति कन्जुसाइ गरिदिने, कसैको ए परायो भनेर ल जतासुकै जाओस् भन्ने खालको हुन्छ, त्यो छ कि छैन?
नै, त्यो एकदमै छैन।
किनभने हाम्रो लागि बागचौर नगरपालिका वार्ड नम्बर 12 र 11 का सबै जति पनि हाम्रो आदरणीय व्यक्तित्व कृषकहरूलाई यहाँ आम वडावासी र अर्को वडावासी हुनुहुन्छ, सबै आफन्त हुनुहुन्छ र कसैलाई कसैको जग्गामा यहाँ माटो पर्छ, यसको जग्गा बचाउनुपर्छ, यसको जग्गामा माटो फाल्नुपर्छ, यसको चाहिँ फाल्नुहुन्न भन्ने उद्देश्यले ठेकेदारहरूले पनि काम गर्नु भएको छैन। मैले उहाँहरूलाई एक रूपता रूपमा बचाउन सकिन्छ भने, बचाउने जति सकिन्छ भने त्यो चाहिँ रिसले आवेगले चाहिँ फाल्ने होइन र बचाउनै सकिँदैन भने त्यो एक मुष्ट रूपमा कसको पर्छ कसको पर्दैन, यो मेरो यो तेरो भन्ने छैन। निष्पक्ष रूपले चाहिँ यो चाहिँ कटिङ गर्ने वातावरण चाहिँ बनाउनु हुन भन्ने मैले उहाँलाई निर्देशन गरेको छु। कतै विवाद आएको ठाउँमा म आफै पनि चाहिँ त्यहाँ चाहिँ सहजीकरण गर्ने वातावरणमा छु। हामी आशा गरौँ यो बर्खा अघि पछिको बर्खाको सँगै तुलना नहोस् भन्ने हामी आशामा छौँ र कतै गाडी फस्ने समस्या छ, कतै चाहिँ त्यस्तो गाडीहरू चाहिँ ननिक्लिने अवस्था छ। त्यस्तो अवस्थालाई हामीले यो वर्षामा
हामीले भिडियो नबनाए पनि पोहोरको बर्खामा चाहिँ निकै यहाँको आलु लगाउने कृषकहरूले चाहिँ शास्ति भोगेको देखेका थियौँ। यो वर्ष त्यस्तो हुँदैन भन्ने तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
एकदम म त्यो बर्खामा म यही रोडमा पनि धेरै खटिएको थिएँ। पटक पटक चाहिँ जेसिबी ल्याउने लगाउने कुरा होस् अथवा पटक पटक म आफै आएर चाहिँ रोडमा चाहिँ ढुङ्गाहरू बिछाउने कार्य होस् र त्यति गर्दा गर्दै हामीले ठुला ट्रकहरू सञ्चालन गर्न सकेका थिएनौँ गत वर्ष पनि र साना गाडीहरू मात्रै सञ्चालनमा आएका थिए र हाम्रो उद्देश्य र लक्ष्य यो वर्ष ठुला गाडीहरू यो चाहिँ दोभान बजार हुँदै पानीचौरसम्म ठुला चाहिँ गाडीहरू अथवा मालवाहक ट्रकहरू चाहिँ भित्त्याएर यहाँको कृषकले उत्पादन गरेका आलु जन्य लगाएका वस्तुहरूलाई निकासी गर्नमा सहज गराउने हाम्रो महत्त्वपूर्ण लक्ष्य रहेको छ।
हजुर हजुर, ठिक छ। तपाईँको लक्ष्य, तपाईँको काम छिट्टै सफलता होस्। यहाँका कृषकहरूलाई चाहिँ लाभदायी पूर्ण खालको काम बनोस्, कसैको आँखा र कसैको पाखा गरेर कार्य नगरियोस्। तपाईँलाई चाहिँ यो कामको लागि धेरै धेरै धन्यवाद र शुभकामना दिँदै यो भिडियोबाट बिदा हुन्छौँ।
हस् हस्, धन्यवाद।
हवस् त, धन्यवाद।
म पनि सबै वडावासी, बागचौर नगरपालिका वार्ड नम्बर 11 र 12 का वडावासी र यो पूर्वाधार विकाससँग सम्बन्धित सबै आदरणीय सरोकारवालाहरू, व्यक्तित्वहरू, राजनीतिक दलका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, कर्मचारी मित्रहरू सबैले यो बाटो निर्माण गर्दै गर्दा महत्त्वपूर्ण सल्लाह सुझावले सहजीकरण गरेर बाटो विकास निर्माणमा सहजीकरण गरिदिन्छ भन्ने आशा राख्दै म पनि बिदा हुन्छु। सबैलाई हार्दिक हार्दिक धन्यवादसहित, विशेष धन्यवादसहित म सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। केही कामको बारेमा विशेष जानकारी दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र यसै कार्यमा यहाँ धेरै उपस्थित हुनुहुन्छ, एकजना बुढो बुवा हुनुहुन्छ। म चाहिँ बुढो बुवाको के छ प्रतिक्रिया भनेर कुरा गर्न गइरहेको छु। लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ। बुवा नमस्कार, तपाईँको नाम भन्नु होला?
नाम रूपलाल।
रूपलाल डाङ्गी।
हजुर।
तपाईँको घर यहीँ नजिकै हो?
त्यो पाठेर तनाउने जता मात्र पाइन्छ।
ठिक छ। कति भयो तपाईँको उमेर?
मेरो त 6 सालको जन्म हेर्नुहोस्, 6 सालको जन्म कति भयो?
पहिला जमानामा नेपालगञ्ज हाट गर्नुभयो, अहिले तपाईँकै?
हजुर। अब बाजिनको हाट गऱ्यौँ, बाजिनको हाट थियो, नुन पनि ल्याउँथ्यो, लच्चा लच्चा 8 9 महिना।
हजुर हजुर।
अहिले त रिचा नहन छैन भैया त।
अहिले यो बाटो खनिरहेछ, त्यही बाटोमा हुनुहुन्छ तपाईँ पनि होइन?
हजुर। यो भरेन।
उहिले चाहिँ तपाईँ नेपालगञ्ज त्यत्रो नुनको भारी बोकेर, घिउका बाकस बोकेर नेपालगञ्ज जानुहुन्थ्यो, जुत्ता पनि लाउन नपाई, राम्रो खाना नपाई।
हजुर। नपाई
अहिले तपाईँकै घरको छेउबाट यत्रो बाटो खनिरहेछ, कतिको खुसी हुनुहुन्छ?
रहेछ, बराबर खुसी छु हेर्नु, धेरै खुसी हेर्नु, खुसी।
धेरै खुसी हुनुहुन्छ।
यो खुसी ममा त होइन, सब दुनियाँ खुसी भइहाल्छ।
यहाँ आलु खेती पनि टन्नै हुन्छ होइन?
आलु पनि किन्ने हुन्छ हेर्नु, आलु अब बोक्न पनि हुन्छ र अब के लाग्यो भने हिँड्ने
आलु बोक्ने, तपाईँको घरैको छेउबाट गाडीहरू हिँड्ने, त्यही भएर धेरै खुसी हुनुहुन्छ।
धेरै खुसी।
ल तपाईँलाई धन्यवाद। स्थानीय बुवा रूपलाल डाङ्गी हुनुहुन्थ्यो, उहाँसँग पनि कुराकानी गऱ्यौँ। निकै खुसी छौँ हामी यहाँका जनताहरू बाटो बन्दै गर्दाखेरि भनेर खुसीको प्रतिक्रिया दिनुभएको छ। र वडा अध्यक्ष टिकाराम ओलीले पनि हामीलाई निकै राम्रो जानकारी दिनुभएको छ। दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विभिन्न किसिमका स्थानीय घटनाका समाचारहरू, विकास निकासका पूर्वाधारहरूका भिडियोहरू, गाउँ समाजमा हुने विभिन्न किसिमका ज्ञान सन्देश र मनोरञ्जनका भिडियोहरू तपाईँहरूलाई हामी ल्याइरहेका छौँ। तपाईँहरू हाम्रो फेसबुक पेज चौतारी अनलाइन खबर तथा युट्युब च्यानल चौतारी अनलाइन खबरलाई सब्सक्राइब फलो गरेर जोडिनुहोला। भिडियो कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो दुःख बुझेर तपाईँहरू चाहिँ भिडियो हेरेर लाइक सेयर कमेन्ट गरेर साथ दिनुहुनेछ, साथ दिइरहनु भएको छ। तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस भिडियोबाट बिदा हुने अनुमति चाहन्छौँ। हेर्दै रहनुहोला चौतारी अनलाइन खबर। तपाईको दिन शुभ सुखमय रहोस्। हवस् त धन्यवाद, नमस्कार, फेरि भेटौँला।